हामी पूर्वको लोकगीतलाई मञ्चमा प्रस्तुत गर्न गइराखेका छौँ। ताप्लेजुङदेखि तेजेन्द्र गन्धर्व आउनुभएको छ। रिङ्के बुङको रागो भन्ने गीत सुरेश गन्धर्वले सुरुमा गाउनुभयो, पछि रमेश गोसाईले गाएपछि यो गीत अझ बढी लोकप्रिय हुनुभयो र तेजेन्द्र गन्धर्वले गाउँदै हुनुहुन्छ भने तेजेन्द्र परिवारलाई धरान उपमहानगरपालिका 13का वडा अध्यक्ष नेत्र काफ्लेज्यूले उहाँलाई संरक्षक गरिराख्नु भएको छ भने हामीले अघि विमोचन गरेको गजल सङ्ग्रह विष्ट सनाखुलको गजल सङ्ग्रह पनि धरान उपमहानगरपालिका वडा नम्बर 13का वडा अध्यक्ष नेत्र काफ्लेज्यूले प्रकाशन गरिदिनु भएको हो। उहाँले पटक पटक साहित्यिक कार्यक्रम पनि गरिराख्नु भएको छ, धरानलाई र हामीलाई सम्झिराख्नुहुन्छ। म यसपछि मञ्चमा तेजेन्द्र गन्धर्वज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
चाहिँ हरेक व्यक्तित्व हुनुहुन्छ, राजनीतिक व्यक्तित्व हुनुहुन्छ, सबैजनालाई समग्र रूपमा म कलाकारको ढङ्गले यहाँहरूको बिचमा शिर झुकाएर साङ्गीतिक नमनका साथमा शिर ठडाएर नमस्कार स्वीकार्नुहोला। म धरानलाई आफ्नो कर्मथलो बनाउँदै आदरणीय चाहिँ मेरो अभिभावक हुनुहुन्छ, मलाई अत्यन्तै माया गर्नुहुन्छ। जहाँ साङ्गीतिक कार्यक्रमहरू हुन्छन्, साहित्यिक कार्यक्रमहरू हुन्छ, त्यो कार्यक्रम गर्ने क्रममा मलाई चाहिँ सँगै साथमा लिएर हरेक ठाउँमा चिनाउने काम गरिरहनु भएको छ आदरणीय नेत्र काफ्ले सरले। र उहाँको एउटा गुण के छ भने सबै विधाका मान्छेहरूलाई सँगै समेटेर आफै लागि परेर जहाँ जहाँ कार्यक्रमहरू हुन्छन् त्यहाँनिर आफ्नो अहम एउटा अभिभावकत्व दिनुहुन्छ। साँच्चीकै उहाँको छत्र छायामा बस्दै गर्दा एउटा धरानमा रहेर गीत सङ्गीतमा सङ्घर्ष गर्दै गर्दा उहाँको साथले साँच्चीकै चाहिँ सरल भए चाहिँ सरलता मिलेको जस्तो लाग्छ। र मैले नाम लिनै पर्छ आदरणीय लोक सङ्गीतमा मैले पूर्वमा रहेर पनि हाम्रो पूर्वेली गीत सङ्गीत गाउने मान्छेहरूले पनि आदरणीय प्रेम ध्वज चाहिँ गिरी सरलाई, गिरी सर पनि नभनौँ म त उहाँलाई आदरणीय बुवा हजुरबा भन्न चाहन्छु। र उहाँको अगाडि बसेर आज गीत सङ्गीत गाउने एउटा मेरो आफ्नै हजुरबा सुरेश गन्धर्वको रिङ्केबुङको रागालाई भन्ने बोलको गीत तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछु र उहाँकै अगाडि प्रस्तुत गर्न पाउँदा झन् खुसी भएको छु। त्यही गीत प्रस्तुत गर्छु, अरू बाँकी गीत सङ्गीतबाटै। हस्, धन्यवाद। रिङ्केबुङको रागालाई चुम्केबुङको झुला सिले ताप्लेजुङमा काटेर काले कालो खम्बार परोला किते फापर छालोला फुल लाउला केसरी खाउला बेसरी आए फुल लाउला केसरी खाउला बेसरी।
चिन्नु भएको छ, कति चाहिँ देख्नु भएको छ जस्तो लाग्छ। म चाहिँ भोइस अफ नेपाल सिजन 1 को चाहिँ एउटा टप 16 सम्म पुगेर चाहिँ नेपाली गीत सङ्गीतमा अहिले सङ्घर्ष गरिरहेको एउटा कलाकार हो। र मैले त्यतिखेर चाहिँ the voice of नेपालमा चाहिँ यतिखेर प्रेमध्वज गर्दा के अरे गिरिज्यूको अगाडि मैले बोल्नुपर्छ। उहाँहरूले आजसम्म उहाँहरूले चाहिँ नेपाली लोकगीत सङ्गीतको खोज अनुसन्धान गरेर आजसम्म यहाँ पुर्याउनु भएको छ। र अब चाहिँ नेपाली लोक सङ्गीतहरूलाई बचाउनु छ भने हामी जस्ता युवाहरू कमसेकम 20-30 वर्षका युवाले पुराना ती लोक सङ्गीतका लोक संस्कृतिका खोजीहरू अनुसन्धानहरू गर्नुपर्छ जस्तो पनि लाग्छ। त्यसैले मेरो बाबुबाजेहरूले गाउँदै गर्नुभएको घटना पर्खा भाका, त्यो भाकालाई मैले चाहिँ the voice of नेपालमा चाहिँ निर्मला पन्तको एउटा घटनालाई लिएर मैले गाएको थिएँ। र यो गीत म निर्मला पन्त एउटा महिला घटनालाई लिएर महिला अधिकार सम्बन्धीको पनि गाएकै थिएँ, किनभने महिला हिंसा हुनु हुँदैन, हाम्रो सभ्य समाज बनाउनु छ भनेदेखि ती र यस्ता खालका चाहिँ घटनाहरू घट्नु हुँदैन, यस्ता खालका क्रियाकलापहरू गर्नु हुँदैन भन्ने एउटा कुरा रह्यो। अर्को कुरा चाहिँ मेरो बाबुबाजेले थाम्दै आउनुभएको, मेरा बाबुबाजेले मेरो काँधसम्म छोड्नु भएको यी भाकाहरूलाई मैले डढेधुरा दिव्यपुरा थियो जन्म गाउँ, डढेधुरा दिव्यपुरा थियो जन्म गाउँ, अहिले बस्दै आएकी थिइन् भीम गत ठाउँ, अहिले बस्दै आएकी थिइन् भीम गत ठाउँ। छोरीहरू मनिषा र सरस्वती पन्त, भाइली छोरी सुकुमारी निर्मला पन्त, आमाको नाम दुर्गा देवी, पिता यज्ञ राजा। सारङ्गीमा सुनाउँदैछु त्यही घटना आज, गाउँछु गीत समाजको लागि, गल्ती भएमा पाउँ दाजुभाइ। बाबु बस्ने पहाड गाउँमा अर्कै आमासँग, दिन्थिन् छोरी कञ्चनपुरमा आफ्नै आमासँग। 2075 साल साउन 10 का दिन निर्दयीले ज्यानै लिए बिना कारण किन, गाउँछु गीत सारङ्गी लेखेर त्यसै रोयो यो घटना देखेर। आमा गर्थिन् सानो तिनो चटपटेको व्यापार, छोरीहरूको सपनालाई बनाउन साकार। कक्षा 9 की निर्मलाको उमेर थियो 13, कलकलाउँदो जीवन उनको गयो त्यसै खेर। मानिसको दुई दिने चोलामा गयो परानी बोकेर खोलामा। साउन 10मा आमा गइन् इन्डियातिर, छोरी हिँडिन् होम गर्न साथीको घरतिर। बेलुकासम्म छोरी आउने कुनै चाल्चो छैन, गाउँघरमा सोधा खोदा अतो पतो छैन। भोलिपल्ट 6 बजे बिहान खबर फैल्यो गाउँमा, घोप्टो पर्या एउटा लास कुखुबारी छेउमा। त्यतिखेर आमालाई कस्तो भो, पहाडभरि थिचेको जस्तो भो। बायाँ सुरुवाल खोलेको थियो लास हेर्दाखेरि, बलात्कार गरी फाल्या रहेछन् हेर कठेबरी। खोला छेउमा साइकल थियो आधा डुबेको, रातभरिको झरीले नि किताब नभिजेको। चिसो हावा खप्तडमा चलेन, त्यो दिन गाउँमा चुलो आगो बलेन।
बलात्कार गरेको नै देखियो, घाँटी थिची थिची मार्या प्रमाण ननै भेट्यो। खुल्ला आकाश त्यो उड्ने चरीलाई, आमालाई पिर जिन्दगी भरिलाई। 26 दिनमा पत्रकार सम्मेलन भयो, 26 दिनमा पत्रकार सम्मेलन भयो। दिलीप सिंह भन्ने मान्छे प्रहरी खोरमा पाइयो। भदौ 5मा देशैभरि आन्दोलन चर्कियो, दिलीप दोषी होइन रहेछ बिचमा घर फर्क्यो। भोजपुरको प्याउली मनी यस्तै भएको थियो पहिले, न्याय नपाई बाबु आमा रुँदै बस्छन् अहिले, न्याय नपाई बाबु आमा रुँदै बस्छन् अहिले। दुर्व्यवहार नगरौँ नारीलाई, पिर पर्छ जिन्दगी भरिलाई। असुरक्षित छोरी चेली दिन अनि साँझ, असुरक्षित छोरी चेली दिन अनि साँझ, पापीहरूलाई झुन्डाइदेऊ टुँडी खेलको माझ, पापीहरूलाई झुन्डाइदेऊ टुँडी खेलको माझ। दिनै जस्तो छोरी चेली बलात्कारमै मर्छन्, दिनै जस्तो छोरी चेली बलात्कारमै मर्छन्। फाँसी दिने कानुन हेरौँ कहिले पास गर्छन्, फाँसी दिने कानुन हेरौँ कहिले पास गर्छन्। गाए गीत समाजको लागि गल्ती भएमा पाउँ दाजु भाइ। पशुपतिमा सुनेको गजुर दुखेर घटना